www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
बोक्न छोड्ने कुरा त अब कहाँ हुन्छ र होइन, अब बाबा मम्मीलाई सघाउनु पऱ्यो होइन। अनि त्यही हो, पहिला पनि अब चितवनमै बसेर पढ्थेँ, अब घर जाँदाखेरि सघाउने क्रममा अब त्यस्तो भयो, त्यस्तो हुन्छ भनेर मलाई लाग्थेन।
पहिला तपाईँ यो शाकाहारी टाइपका तरकारी बोक्नुहुन्थ्यो होइन, पछि लागेन माछा बोकेर हिँड्नु।
तरकारीहरूले माछा बोकेको भए के हुन्थ्यो?
माछाहरूले अनि मेरो मतलब खतरा भन्दा नि खतरा चाहिँ अझ भएको छैन, जे भए पनि अझ बोल्न चाहिँ सक्छु।
माछा।
लपमा त छैन, यस्तो लपमा भएछ रोमान्टिक रूपमा खोल्छ हो, छैन लपमा छैन।
म तिमीलाई यति धेरै मन पराउँछु कि म तिमीलाई बाँच्नै सक्दिनँ।
के भन्नु अन्त, आउँछ नि, कति हो कति हो आउँछ नि, प्रस्ताव आएर पनि अब एक उ त हुँदैन क्या अरे।
कति हो कति कति हो कति हो।
दर्शन नमस्ते, यहाँहरू यति बेला फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। नेपाली फिल्म क्षेत्रसँग आबद्ध रहेका विभिन्न व्यक्तित्वसँग रोचक कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज चलचित्र लम्फुका एक जोडी हुनुहुन्छ जसको नाम कलाकार सञ्जित भण्डारी र कुसुम श्रेष्ठ, जो तरकारीवालीले हामी माझ चिनिनुहुन्छ। केही समय अगाडि सामाजिक सञ्जालमा तरकारी बोकेको फोटोकै कारण भाइरल बन्नुभएको थियो। अहिले फिल्मको कलाकारको रूपमा जोडिनु भएको छ। आजको मेरो यी दुई गेस्टसँग निकै रोचक कुराकानी हुनेवाला भएको छ। आउनुहोस्, सुरुमा स्वागत गर्छु यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
एकदम एकदम धन्यवाद तपाईँलाई,
धन्यवाद सर।
फिल्मी कुरा टेलिभिजनलाई एकदमै धन्यवाद।
खुसी हुनुहुन्छ होइन?
एकदम एकदमै खुसी, एकदम
कुसुम भएर कि
होइन, एउटा कुरा खुसी भएर नै खुसी छु होइन। एउटा कुरा अब फिल्म राम्रो बनाएको छ त्यो कारणले खुसी छु। तपाईँहरूले मन पराइदिनु भएको छ, हजुरले भर्खर पनि कमेन्ट गरिदिनु भयो नि त राम्रो बनाएको छ भनेर खुसी लाग्छ। अनि सरहरू सबैले गरिदिनु भयो, खुसी लागिरहेछ।
पहिला थोरै थोरै रोल गर्दै आएको सञ्जित भण्डारी, जसले एउटा मेजर क्यारेक्टरै पायो भनौँ न लम्फुमा, त्यसको श्रेय चाहिँ कसलाई जान्छ?
यो त हाम्रो डाइरेक्टर साहब मेरो गुरु, उहाँसँग मैले धेरै पहिला एक्टिङ सिकेको थिएँ। त्योभन्दा पहिला मैले थोरै भए पुगिसक्यो भने सिरियल गर्थेँ, लिड रोलमा 52 भएको सिरियल थियो। अनि त्यसपछि म यसमा जम्प गरेको।
हाँसी हाँसी दिनुहोस् है सर।
एकदम एकदम म हाँसेरै दिन्छु। अनि त्यसपछि गोपाल सरले मलाई पहिला एक्टिङ सिकाउनु भएको थियो, गोपाल सरकै कारणले म लम्फुमा आएको त्यो।
कुसुमजी, अब केही वर्ष पहिले तरकारी बोकेको एक फोटो सामाजिक सञ्जालमा जसरी पब्लिस भयो, त्यो फोटो नै अहिलेसम्म तपाईँले त्यो फोटोको क्रेडिट खाइरहनु भएको छ कि त्यो चाम अझै पनि छ। ठ्याक्कै तरकारी बोक्न छोडेको कति वर्ष भयो? के बोकिरहनु भएको छ?
मेरो मतलब अब तरकारी बोके भन्दा नि सानोमा कामहरू त गर्नु परिगयो नि होइन, गाउँमा हुर्केको मान्छे। त्यसपछि त्यो बेला भाइरल हुने बेला पनि म चितवनमै बस्थेँ, पढ्थेँ होइन। अब
अनि अस्ति घर जाँदा बोकेको देखिरहेको थिएँ मैले।
होइन, ठ्याक्कै नढाँट्नुहोस् है, बोक्नुहुन्छ भने तपाईँ यति सुन्दरी हुनुहुन्छ होइन, अरूलाई लाग्ला सुन्दर मान्छेले कामै गर्नुहुन्न, कुचै उठाउनुहुन्न, केही बोक्नै हुन्न भन्ने जुन समाज छ नि, त्यसलाई एउटा गतिलो जवाफ त तपाईँ सुन्दर भइकन पनि काम गर्नुभयो, पढाइ पनि छ।
घर जाँदा
अहिले ठ्याक्कै बोक्न छोड्नुभयो कि अथवा बोकिरहनु भएको छ कि, यो त आम जिज्ञासा पनि हो कि।
होइन, त्यस्तो बोक्न छोड्ने कुरा त अब कहाँ हुन्छ र होइन, अब बाबा मम्मीलाई सघाउनु पऱ्यो होइन। अनि त्यही हो, पहिला पनि अब चितवनमै बसेर पढ्थेँ, अब घर जाँदाखेरि सघाउने क्रममा अब त्यस्तो भयो, त्यस्तो हुन्छ भनेर मलाई लाग्थेन होइन। त्यस्तो
पहिला सामान्यतया गोलमेडा बोकिन्थ्यो होला, अहिले आलु गाउली।
आलु काउली
हो, अब त्यो पनि अब तरकारी बोक्ने भनेपछि जे पनि बोक्नु पऱ्यो नि होइन, घरमा फलेको कुराहरू त आली गाउली बन्दा भेन्डी के के हुन्छ सबै हुन्छ।
पऱ्यो नि, आलु काउली सबै थोक सबै हुन्छ, सबै हुन्छ नि तरकारी भनेपछि त।
जस्तो समाजबाट चाहिँ तपाईँले पाएको प्रतिक्रिया, जसरी तपाईँ भाइरल भइसके पश्चात फिल्ममा जोडिनु भयो नि, त्यो फोटोकै कारण तपाईँ फिल्मसम्म जोडिनु भएको थियो। तपाईँका सहकर्मी साथीहरूले, बुबा मम्मीले नै भनौँ अझ होइन, अभिभावकले चाहिँ के भने, छोरी अब गलत बाटोतिर लाग्न थालिस् क्या हो, भाइरल के भएको थिइस्, फिल्म खेलाउन थाले, बोलाउन थाले, काठमाडौँमा धाइँदै जान थालिस् भने कि अथवा होइन छोरी राम्रो कदम हो, पढ्नु पनि पर्छ, तरकारी पनि बोक्नुपर्छ, फिल्म पनि खेल्नुपर्छ, के भन्नुभयो?
अब राम्रो गरिस्, अब त्यस्तो नराम्रो गरिस् भनेर त्यो गलत बाटो लाग्यो भनेर त्यस्तो भनिँदैन होइन। गलत बाटो भनेको अब छुट्टै हुन्छ होइन। राम्रो गरिस्, राम्रो गर्नुपर्छ भन्ने प्रतिक्रिया पाएको छु बाबा मम्मी बाबाहरूबाट होइन, राम्रो गरिस् भन्ने त्यही हो।
खतरा भइसकेछ कुसुम त है।
अझै तपाईँबाट म इन्ट्रेस्टिङ कुरा चाहिँ के खोतल्न चाहन्छु भन्दा, जसरी सामाजिक सञ्जालमा त्यति बेला फोटो राखियो, पछिल्लो समय त अपडेटै हुनु छोड्यो कि तरकारी बोकेको फोटो त राख्न सकिन्छ नि, किन त्यो तपाईँले ह्या त्यो भइहाल्यो किन गर्ने भनेर हो कि अझै त फोटै आउन छोड्यो, राख्दा के हुन्छ त, हो कामलाई मैले सम्मानका साथ गरिरहेको छु भन्ने त एउटा गतिलो उदाहरण हुन्थ्यो नि।
हजुर, त्यो अब होइन होइन।
खिच्नु नभ्याएर भन्ने होला।
होइन, यस्तो भयो नि त, ऊ चाहिँ अहिले क्यारेक्टरमा गयो कि, क्यारेक्टरमा गइसकेपछि अब धनी व्यक्तिलाई उसले मन परायो होइन, अनि मन पराइसकेपछि अब के तरकारी सरकारी बोकिरहनु, अब के तरकारी सरकारी बोकिरहनु, अब बरु त्यस्तैतिर गयो कि अब।
हो, त्यो पनि हो। पहिला तपाईँ यो शाकाहारी टाइपका तरकारी बोक्नुहुन्थ्यो होइन, पछि लाएन माछा बोकेर हिँड्नु।
तरकारीहरूले माछा बोकेको भए के हुन्थ्यो?
माछावाली।
माछा
हुन चाहनुहुन्छ, मन छ तपाईँलाई माछावाली हुनलाई?
अब सबै थोक वाली बनेर त अब कहाँ सकिन्छ र होइन, एउटा वाली बनेको अब
अरू माछावाली बनीले फेरि अरू माछावाली बनीलाई ब्लक हुन्छ नि त फेरि होइन।
फेरि त्यही भएर
हामी रमाइलो नै कुराकानी गर्छौँ, किनकि हामी स्वदेश तथा विदेशबाट हेर्ने दर्शकका लागि जो कामबाट थकान भएर आउनुभएको हुन्छ, नेपालमै पनि कति नराम्रा कुरा, नचाहिँदा कुरा, गलत कुरा होइन, तनावका कुरा, प्रेसरका कुरा कति गर्ने, रमाइलो कुरा हो नि त्यो।
एकदम एकदम
सञ्जित भण्डारी, तपाईँको अब ओजनदार आवाज पनि छ कि होइन, तपाईँको त्यो डाइलेक्ट डेलिभरी हेर्दाखेरि आवाजले मलाई तान्यो भने कि त्यो आवाजमा चाहिँ यति निखारपना अथवा त्यो बोल्ड एउटा ओजनदार हुनुको कारण बच्चैदेखि हो कि अथवा के हो यो खास?
एकदम हजुर, एकदम धन्यवाद। यो कुरा चाहिँ म अलिकति क्लियर गर्छु होइन। जस्तो यो लम्फू भन्ने फिल्म चाहिँ मैले के गरेको थिएँ भने म जब इन्डिया पढ्नु जान, म एफटिआई पढ्न गएको थिएँ कि, म अलिकति क्लियर गरौँ यो कुरालाई।
ओके,
जस्तो इन्डियन सरकार र नेपाल सरकारको सहयोगमा 20 जना कलाकारलाई चाहिँ इन्डियाको एफटिआइआई लिएर गएर ट्रेनिङ दिने एउटा उहाँहरूले चाहिँ एउटा नोटिस आह्वान गर्नुभएको थियो। त्यो नोटिस आह्वान गर्दाखेरि मैले पनि आवेदन दिएको थिएँ। त्यहाँ 276 जनाभन्दा बढी कलाकारले आवेदन दिनुभएको थियो एफटिआइआईमा पढ्न जानको लागि। र त्यो एफटिआइआई भनेको यस्तो संस्था रहेछ कि तपाईँको इन्डियाभरबाट वर्षमा 7,000 जनाले आवेदन दिँदो रहेछ, जम्मा सिलेक्ट हुँदो रहेछ 10 देखि 12 जना होइन। अनि त्यो 12 जना सिलेक्ट हुँदाखेरि अब तपाईँले सुन्नुभयो होला, सोनाक्षी सिन्हादेखि लिएर अनिल कपुरको छोराहरूले पनि त्यहाँ पढ्नलाई आवेदन दिनुभएको रहेछ, नपाएर डिप्रेसनमा जानुभयो अरे भन्ने न्युजहरू हामीले पहिला पढेको थियो। अहिले पनि तपाईँले वेबसाइटहरूमा सर्च गर्नुभयो भने त्यो कुराहरू भेट्नुहुन्छ। अहिले त उहाँहरू स्टार हुनुभयो आफ्नो आफ्नो उसले होइन। त्यो ठाउँमा पढ्नको लागि मैले पनि आवेदन दिएको थिएँ। आवेदन दिँदाखेरि तपाईँको उहाँहरूको क्राइटेरिया चाहिँ 20 जनाको रहेछ जम्मा। अनि विभिन्न चरणका इन्टरभ्यूहरू हुँदै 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 जाँदाखेरि म इन्टरभ्यूमा सिलेक्ट भएँ होइन। त्यसमा चाहिँ फिल्म इन्डस्ट्रीबाट चाहिँ 8 जना हुनुहुन्थ्यो र थिएटरबाट चाहिँ 12 जना हुनुहुन्थ्यो। म चाहिँ फिल्म इन्डस्ट्रीको 8 जनाबाट पढेर त्यहाँ गएर पढ्ने अवसर पाएको थिएँ। अनि पढ्ने अवसर जाँदाखेरि अनि मैले त्यहाँ धेरै कुराहरू सिकेँ। अनि सिकिसकेपछि अनि जब म इन्डियामा सिकेर आइसकेपछि बल्ल मेरो डबिङ भयो होइन। अनि मैले सिकेँ कि अब फिल्ममा डबिङ चाहिँ यसरी गर्नु पर्दो रहेछ होइन। पहिला एक्टिङ त अब एक्टिङ सिकेर आएको, पहिले सिकेको आएको भए गर्न पाएको भए त अझै बेटर गरिन्थ्यो एक्टिङमा, योभन्दा पनि अझै राम्रो गरिन्थ्यो, अझै तपाईँले तारिफ गर्नुहुन्थ्यो होला। र इन्डिया गएर आइसकेपछि मैले त्यो अब अरू त गइसक्यो, सुट त भइसक्यो नि त, अब यो आवाज चाहिँ मैले बनाउनुपर्छ होइन, यसरी गर्नुपर्छ भन्ने कुरा म त्यहाँ गएर सिकेँ र त्यो कारणले मेरो आवाज चाहिँ त्यस्तो भयो कि अलिकति।
गुड, निकै राम्रो जवाब। कुसुमजी, तपाईँको जीवनशैली केही फेरिएको छ? जस्तो अब लवाइ खुवाइ यो हाउभाउ त फेरिएको देखेँ मैले, किनकि अब यो ड्रेस होइन, अब यो ड्रेस लाएर त अब तरकारी बोक्न मिलेन, नायिका भएपछि मिल्यो। जसरी लाली लाउनु भएको छ, जसरी सजिनु भएको छ होइन, अझ चाम देखिएको छ।
त प्रत्येक मान्छेहरूले अब होइन, अहिले त सानै बच्चादेखि होइन, बच्चादेखि नै अब लाली लाउने लाली लाउने भन्छ नि, त्यो सबैले लाउँछ क्या, त्यो हल्का फुल्का त सबैले गर्छ होइन। अब मैले पनि खासै त्यो त गरेको छैन, सिम्पल हो।
स्ट्यान्डर्ड तरकारीवाली,
ड्रेस पनि अब यति महँगो महँगो ड्रेसहरू चाहिँ म
स्ट्यान्डर्ड तरकारीवाली कुसुम
लाउँदिनँ होइन, म सिम्पल अब ड्रेसहरू सिलाएरै लगाएको छु होइन।
तरकारी नि तरकारी भएको फुलबुट्टा भएको नि ड्रेस हुन्छ नि, त्यो लगाउनु लाग्दैन, त्यो त पहिचान हुन्छ तपाईँको।
त्यस्तो हुन्छ र मैले त देखेको छैन त फेरि।
त्यो डिजाइन हुन्छ त्यो प्रकारको गर्नु
हुन्छ ए तरकारी तरकारी भएको डिजाइन त अब मैले देखेको छैन है सर, तर
बनाउने नि त के अरे त्यो यस्तो के बोकेको भन्छ अरे,
बनाउन मिल्छ के
बनाउने
यस्तो बोक्नेलाई के भन्छ अरे, के अरे यो त पछाडि के मैले बिर्सेँ सरी, ढाकर के के भन्छ हो, त्यस्तो बोकेको
के भन्ने
डोको।
डोको या
डोको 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 बोकेको टक्क प्रिन्ट गरेर लाउने नि।
हुन्छ, अब पछि पछि लाम्ला नि देखेँ।
तपाईँले पछिल्लो समय डोकोमै तरकारी बोक्नु भएको छ कि अलिक फरक छ क्रेटतिर अथवा अलि के छ अहिले?
पछिल्लो समय
मैले भन्थ्यो पहिला चाहिँ उसले डोकोमा बोक्थ्यो, अहिले चाहिँ के भन्छ चितवनमा बस्छ, अहिले प्लास्टिकमा बोकेर किनेर लिएर आउँछ।
या प्लास्टिक पछि किने लाउने बोकेर अब चाहिँ।
अब अलिकति गहन विषय पनि उठाउँछु। तपाईँको चर्चा भयो, ठिक छ, तपाईँलाई फिल्ममा चाहिँ तपाईँको चर्चा क्यास गर्न लिएको जस्तो देखियो, फिल्ममा थोरै रोल र तपाईँको एक्टिङमा पनि त्यो प्रकारको सुधार नभएको हो कि अथवा एक्टिङमा अभिरुचि नहुँदा नहुँदै तपाईँलाई राखियो कि तपाईँले ओके भन्नुभयो कि के हो, यो भित्री कुरा चाहिँ तपाईँले खोलिदिनु पर्यो।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। एम्याक्स फेसन वेयर, प्रोप्राइटर हरि काफले, 9851161370।
अब यो मुभीमा होइन धेरै नगरे पनि राम्रो छ, तर पहिला सुरुमा एक्टिङहरू त कहाँ सबैलाई आइन्छ र होइन, बिस्तारै बिस्तारै गरेपछि सबैलाई आउने हो। अब बोल्न पनि त पहिला म त्यो अहिले एकदम मेरो मतलब खतरा भन्दा नि खतरा चाहिँ अझ भएको छैन, जे भए पनि अझ बोल्न चाहिँ सक्छु।
पहिला बोल्दैन नि त, अहिले त कस्तो खतरा भएर आयो।
अहिले चाहिँ अलिक बानी हुँदै गयो। त्यस्तै गरेर त्यो मुभीमा पनि अब के अरे सुरुमा अब सबैले एक्टिङ कहाँ जानेको हुन्छ र यसपछि आउने मुभीहरू एकदम राम्रो गर्छु होइन, यसमा पनि हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ र मन पराइदिनुहुन्छ भन्ने त्यही हो। हजुर,
वा कलाको विकास भइरहेछ। सञ्जीव सर, अब तपाईँलाई चाहिँ जसरी तपाईँले क्यारेक्टर निभाउनु भएको छ व्यक्तिगत जीवनमा पनि मेल खान्छ, एकहोरो लभमा तपाईँ लागिरहनु भएको कि छैन? त्यो खुलाउनुहोस्।
छैन, त्यस्तो छैन। जस्तो अब
भनेपछि एकहोरो लभमा लाग्नु भएको छैन, मन डुलाइरहनु भएको छ, उसँग नि ठिक्क उसँग नि ठिक्क टाइपको हो। मैले भन्नु खोजेको जुन रूपमा डिप लभमा जानु भएको नि तपाईँ।
त्यो पनि नभनौँ होइन। म चाहिँ अलिक आज क्यारेक्टरमा आइरहेको छु आज होइन, अलिकति अब हेर्नु न है, अरूभन्दा अलिक फरक क्यारेक्टरमै छु कि म आज, नत्र म यस्तो यस्तो खालको यो हुँदिनँ है।
कस्तो राम्रो देख्नु भएको तर यो ड्रेसमा।
के दिउँ, केही छैन।
अब यो सुट प्यान्टमा त एकदम राम्रो देखिनु भएको छ होइन, क्यारेक्टर पनि अब त्यो एउटा लभर बोय जसले एउटा प्रेम गरेपछि एकहोरो प्राप्त गर्नुपर्छ कि पर्छ भन्ने लाग्छ र उसका लागि सबै त्याग गर्न पनि तयार छ। अनि व्यक्तिगत जीवनमा पनि त्यस्तै त्यस्तै हो कि अथवा फ्लर्ट पनि गर्नुहुन्छ होइन?
होइन, म अब कस्तो कस्तो ढाँट्न पनि आएन है, कस्तो ढाँट्न खोजिरहेको थिएँ, ढाँट्नै आएन।
फ्लर्ट गर्छु
अब जे सोध्नु त त्यही भन्नु।
भनेपछि केटीहरू मरिहत्तै गर्छन् तपाईँको यो पर्सनालिटी देखेर अथवा मन पराउने छन्?
कहिलेकाहीँ छन् छन् एकदमै त्यो छन्, धेरै नै।
धेरै छन्। ओके, अब अन्त्यतिर चाहिँ एउटा रमाइलो प्रश्न गरौँ होला होइन, किनकि रमाइलो गर्ने कार्यक्रम नै हो त्यो भए हिसाबले। कुसुम, अब जस्तो पढाइ पनि अब जारी छ होइन, तपाईँ इक्जाम दिएर आउनुभएको थियो होइन, इक्जाम चाहिँ कतिको दिनुभएको थियो?
12को इक्जाम दिएर आएको, 27 गते इक्जाम सकिने, 28 गते फिल्म रिलिज हुने। क्या
तपाईँ अब जवान हुनुहुन्छ, तपाईँलाई मन पराउने पनि होला, जसरी तपाईँ भाइरल हुनु पनि, अब बिहेको विषयमा नि घर परिवारले त अब उमेर पछि बिहे गरिहाल्छन् होइन, सबैको त्यही त हो नि, बिहे कहिले गर्नुहुन्छ तपाईँ?
बिहे त अब भर्खर बच्चै छ भन्छ, घर पर मम्मी बाबाहरूले जति ठुलो भए पनि आफ्नो बालबच्चा अब सानै देखिन्छ होइन।
भनिदेऊ भनिदेऊ,
बिहे गर्नलाई त
उमेरले कति हुनुपर्छ है?
मम्मी बाबाको कुरा छोडिदेऊ न, तिम्रो कुरा गर अरे कि अझै मम्मी बाबाको कुरा छोडिदेऊ न, तिम्रो
उमेरले त अब देख्नुहुन्छ होला, 19 वर्ष भयो।
बिहे कहिले गर्नुहुन्छ भन्नु नि त। तपाईँ अहिले लभमा हुनुहुन्छ जस्तो लाग्छ कि अहिले जसरी रोमान्टिक रूपमा खुलिरहनु भएको छ नि।
लभमा त छैन, यस्तो लभमा भएछ रोमान्टिक रूपमा खोल्छ हो, छैन लभमा छैन। अब अहिले बच्चै छ, बच्चै छु अब होइन, कतिपय कुराहरू सिक्न बाँकी छ।
केटाहरूको प्रस्ताव चाहिँ कतिको आउँछ?
प्रस्ताव त अब आउँछ नि, कति हो कति हो आउँछ नि।
कति हो कति कति हो कति हो।
प्रस्ताव आएर पनि अब एक उ त हुँदैन क्या अरे होइन, मन पराउनेहरू धेरै छ तर त्यस्तो केही छैन।
सञ्जय सर, तपाईँ विवाहित कि अविवाहित?
ओहो, कस्तो गाह्रो क्वेसन सोध्नुभयो।
अगाडि त्यस्तो देखिन्छ तपाईँले अलि मौन भयो।
म त कस्तो कस्तो मैले यसको एन्सर दिइनँ ल।
हजुर हजुर, विवाहित होइन फिल्ममा। अनि
अनि म एकदम अब देख्नु भएको छ फिल्ममा चाहिँ अब उसलाई मैले उसलाई चाहिँ अब के अरे अब धोका दिएर अनि अर्को केटीलाई बिहे गरेर आउँछु, मानुषीलाई बिहे गरेर आउँछु नि त।
पर्सनल लाइफमा के हो?
अनि त्यो हिसाबले म विवाहित भनौँ न।
ए कुरो बुझिहाल्यो नि, तपाईँ विवाहित, कुरो बुझ।
होइन, म तपाईँको क्यारेक्टर हेर्नु न, म क्यारेक्टरमा छु, म क्यारेक्टरै भनिरहेको छु कि
ओके, बिहेको विषयमा तपाईँले सोचिसक्नु भएको छैन होइन? कस्तो केटा पायो भने चाहिँ घरजम गर्ने अथवा माया पिरतीमा म चाहिँ है अब योग्य रहेछु, उमेर पनि पुग्यो, अब म अगाडि बढाउन सक्छु, मायाको कदम लाने भन्ने त्यो के सोच्नु भएको छ?
अब त्यस्तो डिसिजन त मैले गरेको छैन। कस्तो केटा पायो भने मलाई
कल्पना कि कल्पनामा कस्तो
कस्तो उहाँ जस्तै कि होइन, उहाँ त धोकेबाज हो नि त फिल्ममा त।
वास्तविक जीवनमा त छैन होला नि त।
वास्तविक जीवनमा धोकेबाज मलाई चाहिँदैन,
ए, वास्तविक जीवनमा धोकेबाज छैन कि म हो,
चाहिँदैन पनि।
ल जे होस्, निकै खुसी लाग्यो। र अन्त्यतिर चाहिँ हामी एउटा डायलग पनि सुन्न पाए हुन्थ्यो है। तपाईँहरू दुवैजना कलाकार हुनुहुन्छ, अलिकति अब यो वैशाखको महिना यो त विवाह गर्ने होइन सिजन पनि हो, प्रपोज गर्नु न तरकारीवालीलाई कस्तो देखिँदो रहेछ, तरकारीवालीले एक्सेप्ट गर्ने नगर्ने त्यो पनि हेर्न मन छ मलाई।
म क्यारेक्टरमै गर्छु ल।
हो ल हुन्छ ल,
अनि शिखा, म तिमीलाई यति धेरै मन पराउँछु कि म तिमीलाई बाँच्नै सक्दिनँ।
के भन्नु अन्त त्यो छ क्यारेक्टर त्यहाँ फिल्ममा अच्छा भनेको
तिमीले पनि मलाई मन पराउँछौ हो?
मन पराउँछु नि, मन पराएर त बिहे गर्न चाहन्छु हजुरसँग, तर पनि हजुर अब अर्कैलाई मन पऱ्यो, मभन्दा अब अर्कै साथी नै राम्रो लाग्छ भने हजुरलाई उसैसँग जीवन बिताउन चाहनुहुन्छ भने उसैसँग बिताउनुहोस्।
उसैसँग बिताउनुहोस्, म तपाईँलाई एक डोको तरकारी उपहार दिन्छु। हुन्छ सर, लास्टको शब्द के मेरो इन्ट्री हुन्छ होइन, त तपाईँले प्रपोज गर्नुभयो अनि उहाँले तपाईँले अर्कोलाई मन पराएको छ भने ठिक छ गर्नुहोस् भन्नुभयो अनि होइन।
एकदम एकदम।
कुसुम दिन तयार हुनुहुन्छ एक डोको तरकारी उपहार?
म त एक डोको होइन, सब यो कति कति दिनु सर?
फुलकोपी, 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 फुलकोपी हुन्छ नि त फुल।
फुलको? ए अँ फुलको, हजुरले त त्योमा पनि फुल दिनुभएको छ नि।
मैले सेतो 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 फुल दिएको थिएँ, अब तिमीले चाहिँ फुलकोपी सेतो हुन्छ सेतै दियो अरे क्या हजुर।
होइन, म त रातो दिने हो।
चितवन कहिले फर्किने तपाईँ अब?
चितवन अब इक्जाम सकेर आएको, अब धेरै जाँदिनँ होला, जाँदिनँ भन्दा पनि जानु त जान्छु, कहिले जान्छु अब थाहा छैन।
आगामी यात्रा फिल्म खेल्दै अगाडि बढ्ने कि अथवा स्टप अब लम्फू हो सिद्धियो अब यात्रा के हो?
अगाडि बढ्छु।
यहाँहरू दुवैजनाले टाइम दिनुभयो, निकै रोमाञ्चक कुराकानी गऱ्यौँ। क्यारेक्टरमा डुबेर पनि आफ्नो कुरा राख्नुभयो तपाईँले। र जहाँसम्म मलाई लाग्छ कुसुमका नआएका कुरा पनि होइन, जसरी त्यति बेला भाइरल भइसके पश्चातका ती मैले बिचको कुराकानी पनि सोधेँ। निरन्तर तरकारी बोक्ने कदम जारी रहेछ, नछोड्नु होला। नेपाल कृषि प्रधान देश हो, उदाहरणीय काम गर्नुभएको छ। म त भन्छु जसले जे जानेको छ त्यही गर्नुपर्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै शुभकामना र यो अन्तर्वार्ताका लागि thank you so much.
Thank you sir.
Thank you सरलाई। म केही कुरा भनौँ? ओके, सम्पूर्ण रमाई के अरे फिल्मी कुरा हेरेर बस्नुभएको सम्पूर्ण हाम्रो दर्शकहरूलाई म सञ्जित भण्डारीको तर्फबाट र कुसुम श्रेष्ठको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरूले पहिले नै हाम्रो यो फिल्मी कुरा टिभीलाई लाइक गरिदिनु भएको छ भने, सरी सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धन्यवाद। लाइक एन्ड कमेन्ट गरिदिनु होला। र सब्सक्राइब गर्नुभएको छैन भने यतापट्टिको रातो बटन हुन्छ, त्यो बटनमा ट्याक्क गरेर अनि यतापट्टि गएर यस्तो यतापट्टि गोलबेडामा सब्सक्राइब गरेर अनि यतापट्टि चाहिँ यस्तो गरेको हुन्छ होइन, यस्तो यस्तो गरेको हुन्छ।
रात त्यो गोलभेडा जस्तै हुन्छ नि सर।
यसमा चाहिँ नगर्नु होला, यसमा चाहिँ नगर्नु होला प्लिज होइन। यसमा चाहिँ लाइक गरिदिनु होला अनि सर र स्क्रोल डाउन गरेर तल गएर चाहिँ सेयर एन्ड कमेन्ट गरिदिनु होला। धन्यवाद।
हस्, thank you so much.
Thank you so much.
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।